नमस्कार, कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, नीति नेतृत्व र नागरिकको आवाजलाई जोड्छौँ यो कार्यक्रममा। आजको बसाइमा विशेष गरी सरकारले पछिल्लो समय शैक्षिक परामर्श सेवा केन्द्रहरू भनौँ आज कन्सल्टेन्सीहरूका लागि चाहिँ नियमनका लागि भन्दै सरकारले 2083लाई समेट्दै शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली लिएर आएको छ। र यो नियमावली आएसँगै यो नियमावलीलाई लिएर विभिन्न शिक्षासँग सरकार राख्ने व्यक्तित्वहरू र सँगसँगै यससँग जोडिएका प्रत्यक्ष जोडिएका चाहिँ शैक्षिक परामर्श केन्द्रहरूले यसमा आपत्ति जनाउँदै यो नियमावली संशोधन हुनुपर्ने भन्दै आफ्ना मागहरू राखेको अवस्था छ। र यो क्रम निरन्तर केही हप्तादेखि जारी छ र आज मात्रै विशेष गरी शैक्षिक परामर्श केन्द्रसँग आबद्ध भएका व्यक्तित्वहरू, सङ्घ संस्थाहरूले आज सडकमा उभिएर जुन चरणबद्ध आन्दोलनको घोषणा गरिएको अवस्था छ र आज सडकमै, पुतली सडकमा उभिएर सरकारलाई यस विषयमा ध्यानाकर्षण या खबरदारी गरेको अवस्था छ। अन्तत आफ्नो माग सुनवाई भएन भने सरकारलाई तालाचाबी बुझाउने पनि उहाँहरूको तयारी छ। वास्तवमा विगतमा हेर्ने हो भने कन्सल्टेन्सीको कुराकानी गर्ने हो भने नियमनमा नरहेका कुराहरू हामीले धेरै पटक वाणिज्य विभाग तत्कालीन कुमार प्रसाद दाहाल महानिर्देशक हुँदाखेरि जसरी कारवाहीका चाहिँ प्रक्रियाहरू अगाडि बढेका थिए र त्यसपछि बागमती प्रदेश सरकार होस् या मन्त्रालय होस्, यो एक खालको ढिलमिल अवस्थामा पनि राम्रा पनि छन् यो भिडमा, तर यसलाई दुनो गाई बनाउने या यसलाई गलत रूपमा चाहिँ बदनाम गराउने पात्रहरू पनि यही भिडमा बागबजारमा पुतली सडकमा छन् र त्यसलाई डन्डा चलाउने काम पनि भएको थियो। फेरि त्यसपछि यो सुस्तायो र नयाँ सरकार आएसँगै फेरि यो विषय एकपटक चर्चामा छ र यसपटक नियमावली लिएर आएर सरकारले नियमनमा ल्याउने प्रयास गरेको छ। मन्त्रालय अहिलेसम्म अडिग छ। हामीले केही समय अगाडि मात्रै कुराकानी गर्दाखेरि यो विषयमा अडिग छ, तर व्यवसायहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ। आज यिनै विषयवस्तुहरू जहाँ लाखौँ विद्यार्थीको भविष्य जोडिएको छ र हरेक अभिभावकको चाहना, पसिना र आफ्नो लक्ष्य, सोच यससँग जोडिएको छ, यिनै विषयवस्तुलाई केन्द्रमा राखेर कुराकानी गर्छौँ र हामीसँग संवादका लागि नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्छ राजेन्द्र बराल। सर, स्वागत छ।
धन्यवाद।
थोरै पृष्ठभूमिमा जोड्ने प्रयास गर्ने, यो अब धेरै लामो छ, तपाईँहरूको योगदान पनि छ, सँगसँगै यो क्षेत्रमा विकृति पनि छ र अहिले विशेष गरी सरकारले यो विकृतिलाई चाहिँ नियन्त्रण गर्ने भनेर, यो जुन विकृति छ यो विकृति अन्त्य गर्ने भनेर 2083 लिएर आयो तपाईँको चाहिँ यो भाषा शिक्षण तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली भनेर। त्यसपछि तपाईँहरू निरन्तर रूपमा पत्रकार सम्मेलन, विरोध, भेटघाट, छलफलमा व्यस्त हुनुहुन्छ। त्यस्तो साह्रो के चाहिँ परेर तपाईँहरूलाई सरकारी नियमनमा बाँच्छु भन्दाखेरि चाहिँ आज सडकसम्म र चाबी बुझाउनु पर्छ भन्ने अवस्थासम्म तपाईँहरू पुग्नुभयो?
हामीले चाहिँ अब सर्वप्रथम तपाईँलाई धन्यवाद। र हामीले चाहिँ के चाहेको भन्दा म एउटा यस्तो व्यक्ति हो जसले आफ्नो हातमा जन्जिर बाँधेर खुट्टामा नल लगाएर कि मलाई नै हाम्रो चाहिँ व्यवसायलाई नियन्त्रण गर भनेर पहिलो यो नेपाल सरकार शिक्षा तथा प्रविधि विज्ञान मन्त्रालय थियो त्यो बेला, त्यसमा चाहिँ 2062-63 सालमा कानुन बनाऊ भनेर जाने व्यक्ति हो। 68मा निर्देशिका जारी भयो, 72मा लागू भयो, फेरि आएर शिक्षा ऐन 2028 संशोधन गर्दाखेरि त्यहाँ दफा 16मा राखेर यसले अनुमति बेगर चलाउन पाउँदैन भन्ने कुरा दफा थपियो। त्यसपछि बल्ल निर्देशिकालाई संशोधन गरेर चाहिँ अगाडि बढियो र त्यसबाट केही कन्सल्टेन्सीहरू चाहिँ नीतिगत रूपमा स्वीकृति प्राप्त लिएर काम गरिरहेका थिए। त्यसपछिदेखि लामो समय यो डेडलकको रूपमा रहेको थियो। त्यस्तै परिस्थितिमा देशमा सङ्घीयता आयो, प्रदेशमा फेरि सामाजिक विकास मन्त्रालय रह्यो र विभिन्न ठाउँबाट सामाजिक विकास मन्त्रालयबाट फेरि अप्रुभल दिइने सिस्टम भयो। त्यसपछि लगतै यो के भयो भन्दा हामीले यो इन्डस्ट्रीमा धेरै विकृति र विसङ्गति भयो, किनकि मेरो त जवानी र लगानी यो इन्डस्ट्रीमा गइसक्यो। यो क्षेत्रमा हिजो बाँच्नको लागि आएको थियौँ, आज प्रतिष्ठाको लागि लडिरहेको छौँ र यो क्षेत्रमा लड्ने साथीहरू कोही मन्त्री हुनुभयो, कोही सभासद हुनुभयो, कोही हाइड्रो विभिन्न एयरलाइन्स पनि खोल्दै हुनुहुन्छ, विभिन्न क्षेत्रमा यो स्कुल कलेजहरूको क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ यो इन्डस्ट्रीका साथीहरू हुनुहुन्छ भने हाम्रो परिचय कन्सल्टेन्सी होला। अब कन्सल्टेन्सी मात्रै होइन, अब पहिचान चाहिँ हाम्रो कन्सल्टेन्सी हुनुपर्छ भन्ने रूपमा म आफै दुई दुईवटा कलेजको सञ्चालक थिएँ। आज म शैक्षिक परामर्श व्यवसायको रूपमा स्थापित भएको छु र हामीले नै के भन्यो भन्दा निर्देशिका मात्रै पर्याप्त होइन है, अब नियमावली चाहिन्छ, अब नियमावली मात्रै होइन, अब ऐन चाहिन्छ भन्ने आवाजहरू उठायौँ। यो आवाज उठाइरहने क्रममा विगतको 4-5 वर्षदेखि यो नियमावलीको बिचमा छलफल चलिरहेको थियो। हाम्रो भनाइ के हो भन्दा नेपालबाट विदेशमा पढ्न जाने विद्यार्थी जसले नेपालको एक क्याटेगोरी ब्याङ्कबाट क वर्गको ब्याङ्कबाट स्वीकृति चाहिँ शिक्षा मन्त्रालयबाट एउटा एनओसी स्वीकृति प्राप्त लिइसकेपछि मात्रै त्यो विद्यार्थीले अभिभावकको खाताबाट, ब्याङ्क खाताबाट युनिभर्सिटी कलेजको चाहिँ खातामा पैसा जाने भएको हुनाले त्यसमा हामीहरूको आर्थिक चाहिँ तपाईँको लेनदेनको कुराहरू केही रहँदैन। मात्रै केवल के रहन्छ भन्दा एउटा विद्यार्थी भर्ना गर्नेदेखि आइएलटिएस पिटी पढाउने, जापानिज ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज विविध भाषा पढाउने र पूर्व तयारी कक्षा पढाउनेदेखि एउटा विद्यार्थीको भिजा प्रोसेसिङ एडमिसनदेखि त्यो ठाउँमा पुर्याउने माध्यमबाट जसरी हामीले परामर्श दिइरहेका छौँ र हामीले भन्ने गरेका छौँ, परामर्श चाहिँ शिक्षामा दिने परामर्श तथ्य र तथ्यमा आधारित भएको शैक्षिक प्रणाली र सैद्धान्तिक व्यावहारिक वैज्ञानिक शिक्षा प्रणालीमा चाहिँ हामीले जसरी दिन्छौँ त्यसको बापत हामीले भिजा लाए पनि नलाए पनि हामीले प्रोसेसिङ फी लिन्छौँ। त्यो प्रोसेसिङ फी भनेको मिनिमम पनि 15,000देखि 25,000सम्म लिने प्रचलन छ। हो, त्यति पैसा लिनेलाई हामीलाई किन दोष बनाउनु पर्यो वा हामीलाई किन धरोटी चाहिनु पर्यो वा नेपालबाट विदेशमा विद्यार्थी पठाउँदाखेरि भिजा सबैको लाग्दैन, रद्द हुन्छ भने त्यस्तो क्यान्सलेसन गर्ने क्रममा वा भिजा रद्द भएको खण्डमा भिजा चाहिँ तपाईँको चाहिँ नलाग्ने विद्यार्थीको त्यो युनिभर्सिटी कलेजले सर्टेन उनको एप्लिकेसन चार्ज लिएर चाहिँ सबै पैसा उसकै खातामा पठाउँछ भने हाम्रो भूमिका चाहिँ के हो? परामर्शदाता मात्रै हो, एउटा सेवामुखी व्यवसाय हो। शैक्षिक परामर्शदाता यस्तो व्यक्ति हो जसले यो देशका डाक्टर, इन्जिनियर, वकिल, सिए लगायतका विविध क्षेत्रहरूमा दक्ष जनशक्ति उत्पादन गर्नको निमित्त भूमिका रच्ने एउटा व्यक्ति भएको नाताले यो चाहिँ बढी जवाफतिर जिम्मेवार हुनुपर्छ र नलेजेबल इन्डस्ट्री हुनुपर्छ भन्ने उद्देश्य बोकिरहेको थियौँ। र हामीले भनेका थियौँ कि नेपालबाट विदेशमा पढ्न जाने मात्र ट्रेन्ड बढिरह्यो होइन, अब विदेशका विद्यार्थी पनि नेपालमा पढ्न ल्याउने ट्रेन गरौँ र नेपाललाई एजुकेसन हब बनाउँ जहाँ धर्म, संस्कृति, पर्यटन विविध चिजहरू जोडिएर अगाडि जानुपर्छ भन्ने रूपमा बहस र छलफल पैरवी हुनपर्ने ठाउँमा अहिले आएर के भयो भन्दा नेपालबाट 13,110वटा देशमा 13,000 विश्वविद्यालय र कलेजले विद्यार्थी लान्छ, त्यसलाई जवाफतिर जिम्मेवार नबनाउने अनि त्यहाँ विद्यार्थी भर्ना गरिदिने प्रक्रियामा रहेका एउटा चाहिँ कम्पनीलाई जवाफतिर जिम्मेवारी बनाउँदाखेरि चाहिँ त्यसले यो इन्डस्ट्री म्यान पावर सोसरा हो भन्ने जनाउन खोज्यो भन्ने रूपमा धरोटी होइन, यसलाई धरोटी होइन, 25 लाख होइन, 1 लाख पनि धरोटी नराखौँ, बरु राज्यलाई 5 वर्ष नवीकरण गर्ने सिस्टममा लैजाउँ, राज्यले एकमुष्ट पैसा लियोस् नवीकरणको लागि, वा हाम्रो चाहिँ समाजप्रति उत्तरदायित्व भएको हुनाले नेपालका सामुदायिक बीच चाहिँ स्कुलहरूमा हाम्रो तर्फबाट सोसियल रेस्पोन्सिबिलिटीको रूपमा कति सहयोग गरेर साथ दिनुपर्छ त्योतिर हामी तयार छौँ भन्न खोजेर कारणले धरोटी हटाइयोस् भन्न खोजेको कारण चाहिँ त्यहाँनिर हो।
25 लाख रुपियाँको कुरा गर्नुभयो। ठिक छ, तपाईँ त्यो बुदामा आउनुभयो राजेन्द्र सर, म त्यसैमा आउन चाहेको थिएँ। तपाईँहरूले ठ्याक्कै नियमावली तपाईँले हेर्नुभयो होला होइन, पास भइसकेको छ अहिले, अब कार्यान्वयनमा आइसकेको छ। कुन कुन बुदामा तपाईँहरूको चाहिँ ठ्याक्कै आपत्ति छ भन्दाखेरि चाहिँ जुन बुदा अहिले विद्यार्थीले अभिभावकले भोगिरहेका छन्, जुन बुदा मन्त्रालयले, मन्त्रीले, सहसचिवले, सचिवले अपनत्व गरे यी चिजमा कस्न पर्छ उहाँहरूलाई। मानिलिउँ तपाईँहरूको चाहिँ शैक्षिक मेलाका वर्गीकरणदेखि लिएर अनुमति पत्रको अवधि नवीकरण एक वर्षको थियो 5 वर्ष पुऱ्याउनुदेखि लिएर धरोटीदेखि लिएर क्षतिपूर्तिदेखि लिएर जुन जुन विषयवस्तुहरू छन्, महत्त्वपूर्ण विषयवस्तुहरू छन्, ठ्याक्कै त्यही त्यही बुदामा तपाईँहरूको आपत्ति छ क्या।
होइन, हाम्रो आपत्ति होइन कि हामीलाई चाहिँ हाम्रो आपत्ति चाहिँ यस कारणले पनि छ कि एउटा इन्डस्ट्रीलाई, एउटा इन्डस्ट्री हो यो त, यो इन्डस्ट्रीलाई नियमन गर्नलाई र नियमलाई कार्यान्वयन गर्नको निमित्त कमसेकम त्यो इन्डस्ट्रीका स्टेक होल्डरसँग त छलफल चल्नु पर्थ्यो होला नि, वा त्यो इन्डस्ट्रीको स्टेक होल्डरले पुर्याएको योगदान कर मात्रै हामीसँग लिने हो र होइन नि त, बदमासी गरेर भनेर थुन्ने मात्रै हो र होइन नि त। तर त्यो गर्नुभन्दा पहिला त्यसका जवाफतिर जिम्मेवारी र उत्तरदायित्व वहन गराउनको निमित्त त हामीसँग बसेको भए नेपाल एजुकेसन हब बनाउँछौँ भनिरहेको छौँ, त्यहाँ कुनै लेखिएको छैन। हामीलाई त पठाउने र ल्याउने दुइटै कामको जवाफतिर जिम्मेवारी दिन सक्छ नि त। हो, त्यही कारणले हामीसँग प्रश्न भनेका छौँ, एउटा धरोटी जसले नेपालबाट विद्यार्थी लान्छ त्यस्ता लाने संस्थाहरू, शिक्षण संस्थाहरूलाई चाहिँ कुनै जवाफतिर जिम्मेवारी नबनाउने, अनि नेपालबाट विद्यार्थीले म विदेश पढ्न जान्छु, अभिभावकले मेरो छोराछोरी पढ्न पठाउँछु भनेर पठाउन खोज्ने र हामीसँग सहायता लिन आउने, परामर्श लिन आउने हामी एउटा संस्थालाई चाहिँ जवाफतिर जिम्मेवारी बनाउन खोज्ने कि यसलाई धरोटी नै मूल लक्ष्य हो भनेर घाँटी निमठतिर लाग्ने भन्ने कन्सर्न रहन्छ एउटा। त्यो कारणले धरोटीको विषय एउटा रहन्छ। दोस्रो, विद्यार्थीले नेपालबाट विदेशमा जानलाई एनओसीको लागि 2000 प्रति एनओसी 2000 दिन्छ, तिर्छ। त्यसो गर्दाखेरि लगभग लगभग 22 करोड रुपियाँ नेपाली विद्यार्थीहरूसँग लिँदो रहेछ। नेपालबाट विदेशमा जाने विद्यार्थीहरूसँग 3% शिक्षण कर भनेर लिएको छ। त्यसो गरी होइन, 3% पहिलेदेखि लिइरहेको छ।
आजबाट लागू आयोजन पहिला पनि थियो।
लिइरहँदाखेरि त्यसो गर्दाखेरि 22 अर्ब पैसाहरू चाहिँ त्यसबाट करबाट पैसा उठाउँदो रहेछ विद्यार्थीहरूसँग। भने फेरि त्यही विद्यार्थीहरूलाई, त्यही अभिभावकलाई शिक्षा समता कर भनेर जोडिरहने हो भने त्यो विद्यार्थीलाई पढ्न नजा भनेर रोकिदिए भइगयो नि त। पढ्न नजानको लागि इमिग्रेसनबाट रोकिदिने, पासपोर्ट रोकिदिने, सर्टिफिकेटै नदिदिने, यहीँबाट मास्टर पास आउट भएपछि मात्रै लास्ट सर्टिफिकेट दिन्छु भन्दै भयो भने त भइगयो त। राज्यले चाहँदाखेरि त विभिन्न चिज गर्न सक्दो रहेछ नि त। भने किन यो चाहिँ मोही माग्ने ढुङ्ग्रो लुकाउने वा छोरीलाई तर्साउनलाई बुहारी पिट्ने काम गर्ने, यो गर्नु हुँदैन भन्ने रूपमा त्यो गरिएको। मेला विदेशमा पढ्न जाऊ भन्ने अनि मेला गर्न दिन्न भन्न मिल्छ होइन? दोस्रो सेमिनार भनेको आफ्नो अफिसभित्र गर्ने चिजहरू हो। तपाईँ टेलिभिजनले चलाइरहने क्रममा एउटा इन्टरभ्यू फलानुसँग लिन्छु भनेर फेरि अनुमति लिन जानु पऱ्यो भने टेलिभिजनको अर्थ के रह्यो? तपाईँको कार्यक्षेत्रभित्र र तपाईँले जुन किसिमको उद्देश्य राखेर लिनुभएको छ, हाम्रो कम्पनी एन 2063 अनुसार दर्ता भएको कम्पनीले त कुन कुन उद्देश्य त्यहाँ प्रमाणित गरेको थियो त लेखिसकेको छ नि त। त्यही कारणले सेमिनारको लागि लिनुपर्ने। अनि त्यसपछि गएर तपाईँको एउटा ग्रेडिङ 5 स्टार 4 स्टार होटलहरू हाम्रो अरबौँ रुपियाँ लगानी गरे हो र यो त यता 20-25 लाख रुपियाँ लगानी गरेर खोलेको संस्थाहरू हो। त्यस कारणले ग्रेडिङका कुराहरू लेखेका छन्, ग्रेडिङका कुराहरू यसमा चाहिँ लागू हुनु हुँदैन भन्ने कुराहरू हो। त्यसपछि गएर तपाईँको एउटा विद्यार्थी विदेशमा पढ्न जान्छ, पढ्न जाने विद्यार्थी स्वयं त्यो विद्यार्थीले त्यो स्कुलमा पढ्न पाएन, त्यो कलेजमा पढ्न पाएन, विश्वविद्यालयमा पढ्न पाएन, विश्वविद्यालय त्यहाँ छैनन् भनेको सब्जेक्ट पढ्न पाएन भने हामी जवाफदिही हुनुपर्छ। तर त्यो विद्यार्थी त्यहाँ नपढ्ने, त्यहाँको नियमलाई उल्लङ्घन गर्ने, त्यहाँको नियम विपरीत कार्य गर्ने र झैझगडा गर्ने वा होमसिक भएर नेपालमा फर्केर आयो भने त्यसको जवाफ त हामी लिने हो र? हामीले त 20,000 25,000 सेवा शुल्क लिएको मान्छेले दसौँ लाख रुपियाँ हामी कहाँबाट तिर्न सक्छौँ? त्यो कारणले यस्ता गलत किसिमको प्रविधिहरू र दफाहरू खारेज गरिनुपर्छ भन्ने मूल्य र मान्यता हामीसँग रहेको कारणले मात्रै हामीले विरोध जनाएको। तर हामी नियमावलीको विरोधी होइनौँ, नियमावली आउनुपर्छ, नियमावली स्वागतयोग्य छ। हामीलाई आज राज्यले एक स्टेप माथि लिएर गएर रिकग्नाइज गरिसकेको छ, मान्यता दिइसकेको छ। हामी त यो मात्रै होइन, ऐन ल्याउनुपर्छ, अझ व्यवस्थित बनाऊ, एउटा काउन्सिल, शैक्षिक परामर्श काउन्सिल परिषद बनाऊ होइन, जहाँ नेपालबाट विद्यार्थी विदेशमा गइरहेको छ भने एउटा 100 जना विद्यार्थी नेपालबाट लान्छ भने उसले 3% स्कलरसिप किन नदिने नेपाली गरिब जेएनदारलाई? त्यसो हो भने हजारौँ स्कलरसिपमा गरिब जेएनदार विद्यार्थी पढ्न जान्छन्। जो विद्यार्थी पढ्न गएका छन्, ज्ञान धन र सिप आर्जन गरेका छन्, त्यस्ता मान्छेहरू आउँछन्। तपाईँलाई म आज एउटा डाटा दिन्छु, राज्यले एक वर्षमा नेपालमा राखेर 1 लाख मान्छेलाई रोजगारी दिन सक्छ? सम्भव छैन।
सम्भवै छैन।
हामीले अहिले चाहिँ 40 देखि 45 हजार युवाहरूलाई रोजगारी दिइरहेका छौँ टिचरका कारणले, विभिन्न परामर्शका कारणले। तर नेपालबाट विदेशमा जाने विद्यार्थीहरू पढाइ, कमाई र बसाइ तिनटै चिजलाई उनीहरूले अनुभूत लिइरहेका छन्। र त्यति मात्र होइन, अर्को कल्चरल एक्सचेन्ज प्रोग्रामहरू भइरहेछ। भन्न खोजेको अर्थ, जो बाबुआमा गाउँमा रहन्थे, जो बाबुआमा यहाँ रहन्थे, छोराछोरी बाहिर जाने क्रममा उसले त्यहाँ कमाएर होस्, यहाँबाट लगानी गरेर होस्, ती बाबुआमा गएर त्यो ग्रेजुएसन सेरोमनीमा टोपी लगाएको हेर्दाखेरि ती मेरा गाउँका मेरा चाहिँ जुन भनौँ न, जो हिजो चाहिँ अशिक्षित रहेर बसेका बाबुआमाले छोराछोरी विदेश पढोस् भनेर ऋण गरेर पठाएका पैसाहरू तिरिसकेर उनीहरूले त्यहाँ गएर साडी फुकालेर उनीहरूले चाहिँ अहिले कुर्ता सुरुवाल लगाएर, जिन्स प्यान्ट र टी सर्ट लगाएर, कालो चस्मा लगाएर फोटो खिचिरहँदाखेरिको त्यो खुसी त पैसाले आउँदैन नि त। छोराछोरीको खुसीप्रति वा संस्कार परिवर्तनप्रति विकास निर्माणका दृष्टिहरूलाई फरक ढङ्गले हेर्ने कुराहरू भनेपछि यो चिजहरू चाहिँ रहन्छ र कुनै पनि देशमा रोकिँदैन। जस्तो ब्राजिलियन गभर्मेन्टले वर्षको 1 लाख मान्छेहरू क्यानाडामा आफूले लगानी गरेर पढ्न पठाउँछ, भुटानले विदेशमा तपाईँको पढ्नलाई आफूले पठाउँछ र उनीहरूले अनुगमन गर्छ। र हरेक देशलाई हेर्ने हो भने आज अमेरिकाबाट अस्ट्रेलिया छन्, अस्ट्रेलियाको मान्छे जापान गएका छन्, जापानको मान्छे अन्य कन्ट्रीहरू गएका छन्। यो त कल्चरल एक्सचेन्ज मात्र होइन, एजुकेसन एक्सचेन्ज विविध छ नि त।
तर हाम्रो नेपालमा आएको छैन नि सर, तपाईँले आज त्यही कुरा नेपालमा आएको छैन नि।
नेपालमा आछन्, नेपालमा आछन्, नेपालमा आछन्। तपाईँलाई म सही कुरा उठाउनु भयो। आज 780का हाराहारीमा मेडिकल कलेज पढ्नलाई नेपालमा विद्यार्थीहरू हामीले लिएका छौँ। तर हामी भन्न चाहन्छौँ नेपालमा मेडिकल कलेजहरू बनाउनु, 100वटा मेडिकल कलेज बनाउनुहोस्, केही फरक पर्दैन, 50वटा मेडिकल कलेज बनाउनुहोस्। नेपालमा लगानी गर्नलाई सबैलाई आह्वान गर्नु, सक्नु भने इन्टरनेसनल रूपमा कम्युनिटीलाई बोलाउनुहोस् नेपालमा लगानी गर्नलाई। त्यस्तो गरियो भने र नेपालमा सिट तोक्ने होइन, पढ्नलाई रिक्वायरमेन्ट तोकिनुपर्छ। एउटा विद्यार्थीले एसएलसी दिनुपर्ने, एसईई दिनुपर्ने, +2 दिनुपर्ने, इक्जाम इन्ट्रान्स शिक्षा आएको दिनुपर्ने, त्यसपछि त्यहाँ फेरि 5 वर्ष ऊ एमबिबिएस गर्नुपर्ने, त्यसपछि नेपाल मेडिकल काउन्सिलमा गएर पास हुनुपर्ने अनि जागिरमा जानुपर्ने। यस्तो किसिमको रिक्वायरमेन्ट लिएर कोही मान्छे बस्न चाहन्छ नेपालमा? चाहँदैन। मान्छे स्वतन्त्र हुन चाहन्छ, मान्छे नयाँ नयाँ कुरा सिक्न चाहन्छ, मान्छे नयाँ नयाँ चिजमा नयाँ नयाँ अनुभूति र अनुभव गर्न चाहन्छ। त्यो कारणले हामीले के भनिरहेका छौँ भने नेपालमा मेडिकल कलेज मात्रै होइन, नेपालमा हाइड्रो इन्जिनियरिङ सुरुवात गरौँ, नेपालमा माउन्टेनियरिङ इन्जिनियरिङ सुरुवात गरौँ, एग्रिकल्चर इन्जिनियरिङ सुरुवात गरौँ, लगायतका धर्म संस्कृति पर्यटनका कुराहरूलाई जोडौँ, जहाँ चाहिँ हामी लाखौँ विद्यार्थी नेपालमा पढ्न ल्याइन्छौँ र नेपाल एजुकेसन हब बनाउनुपर्छ भनेर मैले विगत 22 वर्षदेखि यो आवाज उठाइरहेको छु। सुन्दाखेरि नमिठो हुनसक्छ, ब्रेन ड्रेन मात्रै ब्रेन गेन पनि गरौँ। नेपालको जनशक्तिलाई हेर्ने हो भने आज नेपालको शिक्षा कहाँबाट उद्गम भएको? बेलायतको शिक्षा भारतमा गयो, भारतबाट तपाईँको जङ्गबहादुरको पालामा सुरुवात भएको होइन, बनारसी शिक्षा सिकेर संस्कृत शिक्षा सिकेर सुरुवात भएको यो शिक्षालाई बन्देज लगाएर अगाडि बढेर हुन्छ।
जङ्गबहादुरले हो
आज तपाईँको चाहिँ नासामा जान सक्ने हाम्रा विद्यार्थीहरू भइसकेका छन् र सिलेक्ट पनि भएका छन्। आज विभिन्न फोर्सहरूमा, विभिन्न देशका विभिन्न क्षेत्रहरूमा वैज्ञानिकहरू विभिन्न ठाउँमा देखेका छन् कि आज शेष घले त्यसै जन्मेका थिए त नेपाल बसे भए लमजुङमा भेडी चराएर बस्थ्यो होला, उपेन्द्र महतो त्यसै जन्मेका छैनन् होला नि त। लगायतका धेरै मान्छेहरू छन् जसले अवसर पाए पनि गर्न सक्छ भन्ने रूपमा त्यहाँ गएर प्रगति गरेका छन् भने, जसले ज्ञान धन सिप अर्जन गरेका छन् भने उनीहरूलाई त भनौँ न, अब नेपाल एजुकेसन हब बनाउनलाई तिमीहरू विदेशमा पढ्यौ, सिक्यौ, जान्यौ, अब त्यहाँका युनिभर्सिटीहरू नेपालमा ल्याउन, जसले गर्दाखेरि एसियाका युरोपियन कन्ट्रीका मान्छेहरू यहाँ पढाउन सकियोस्। हो त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजेको भने हामी यस्तो ओपन युनिभर्सिटी भन्ने
त्यही त तपाईँले भन्नु ओपन युनिभर्सिटीको कन्सेप्ट अहिले नेपालमा भर्खर भर्खर सुरु भएको छ होइन। अब केयु हेरौँ हामीले, केयु छ, टियु छ, आज टियु छ एउटा चाहिँ ऱ्याङ्किङमै आउँछ, तर त्यही पनि देखिँदैन नि विदेशबाट नेपालमा पढ्न आउने विद्यार्थीको आकर्षण चाहिँ।
पटक पटक भनेका छौँ, हामीले नेपाल सरकारलाई भनेका छौँ र प्राइभेट इन्स्टिट्युसनहरूलाई भनेका छौँ, आउनुहोस् हामीसँग सहकार्य गरौँ। र अहिले केही सुरुवात पनि भएको छ केयुसँग र केही चाहिँ हाम्रो यो जुन विदेशी चाहिँ कलेजहरूको चाहिँ चलाइरहनु भएको छ युनिभर्सिटीहरू लिएर आएर उहाँसँग सहकार्य भएको छ इपानसँग। र हामीले भनेका छौँ आउनुहोस् सहकार्य गरौँ, हामी तपाईँको एउटा सारथी बनिदिन्छौँ। हामी त बैशाखी हो, जसलाई असर परेको छ त्यहाँ हामी बैशाखी बनेर उभिन्छौँ, तर यसको अर्थ हामी दौडेर फर्स्ट हुने होइन। राज्यले नीति बनाउनु पर्यो। आज भिजा दिनलाई नेपालमा स्टडी भिजा छैन। एउटा विश्व नेपालमा पढ्न आउँछु भनेर धर्म संस्कृति पढ्न आउँछु, भाषा पढ्न आउँछु भन्यो भने विश्व भाषाबाट टुरिस्ट भिसा बसेर उसले कन्भर्ट गर्नुपर्छ।
स्टडी भिजा छैन,
अनि हामीले गएर कक्षा कोठा हेरौँ त, आज टियुको कक्षा कोठाहरू, केयुका कक्षा कोठाहरू, अन्य चाहिँ ठाउँमा कक्षा कोठा हेरौँ त, त्यो कक्षा कोठामा त्यो विद्यार्थी बस्न लागेको छ कि छैन त? अनि आज करिकुलममा हेर्नुहोस्, एउटा विद्यार्थीले सेमेस्टर वाइज एजुकेसन भनेको छ, परीक्षा दिन्छ तर भर्ना किन गरिन्न? एउटा विद्यार्थी कुनै विषय ब्याक लाग्यो भनेर ऊ वर्षौँदेखि पेन्डुलम भएर बस्ने हो कि उसले तुरुन्तै डबल चार्ज तिरेर हुन्छ, उसले चाहिँ एक महिनामा अर्को इक्जाम दिएर चाहिँ उसले पास भएर फेरि आफ्नो चाहिँ एजुकेसनल कन्टिन्युटी दिने हो त? शिक्षा भनेको के हो त? शिक्षा भनेको ब्रह्माण्डबाट आएको कुनै ग्रह हो र ब्रह्माण्डबाट आएको क्षेपास्त्र हो र? शिक्षा त यो समाजलाई परिवर्तन गर्नको निमित्त, संस्कार र संस्कृतिलाई तपाईँको परिवर्तन गर्नको निमित्त, यसलाई चाहिँ व्यवस्थित र पारदर्शी बनाउनु निमित्त, एउटा मानवलाई व्यवस्थित र सहज र विकास चाहिँ को लागि चाहिँ दिने चिजहरू त शिक्षामा के भएको छ त? हरेक चिजमा शिक्षा हुनसक्छ। पानीमा शिक्षा हुनसक्छ, कृषिमा शिक्षा हुनसक्छ, स्वास्थ्यमा शिक्षा हुनसक्छ, धर्ममा शिक्षा हुनसक्छ, माउन्टेन हिमालमा शिक्षा हुनसक्छ, चराचुरुङ्गीमा शिक्षा चाहिँ पिएचडी छन् शिक्षा हुनसक्छ। हरेक कुराहरूमा दिपकजीकै विषयमा पनि मलाई दिपकजीले राम्रो गर्नु, म तपाईँको बारेमा म चाहिँ एजुकेसन चाहिँ को बारेमा म पिएचडी गर्छु भन्नुभयो भने तपाईँका पुस्तादेखि तपाईँका चाहिँ सबै कुराहरू राख्न सक्छ।
मिल्यो भयो
त्यही भएर शिक्षा भनेको एउटा बाउन्ड्री होइन, न शिक्षामा न जात, न धर्म, न लिङ्ग, न वर्ग, न भाषा, न क्षेत्र, न सीमा, कुनै चिजले यसलाई असर बनाउनु हुँदैन।
भने सरकारले बाउन्ड्री लाउन खोज्यो, गर्नुपर्ने ठाउँमा काम भएन, नगर्नुपर्ने ठाउँमा अङ्कुश लाउन खोज्यो
खोजियो हो यस्ता भएन हो। हामीले के बुझेका थियौँ भन्दा जान्नेलाई छान्ने भनिरहँदाखेरि, युवाहरूले देश चलाइरहँदाखेरि, विदेशमा रहेका युवाहरूले देश हाँक्नलाई आइरहँदाखेरि प्रधानमन्त्रीदेखि अरू मन्त्रीसम्म ओहो यसले त इन्टरनेसनल एजुकेसन हबको रूपमा नेपाललाई जोड्दछ, नेपालबाट जाने र ल्याउने बराबर कामहरू हुन्छ भन्ने रूपमा जोडिरहेका थियौँ। रवाबासी गरेर राजनीति गर्ने एजेन्डा बनाएर विदेशमा जानै हुँदैन भन्ने हो भने एक वर्षमा 138.42 अर्ब गएको छ। तर त्यही नेपाल राष्ट्र ब्याङ्कको डाटा यो वर्षको हेर्ने हो भने एक वर्षमा 1261 अर्ब पैसा आएको छ नेपालमा।
नेपालमा
आज काम गर्न जाने र पढ्न जाने विद्यार्थीहरूले बराबर पैसा पठाएका छन् होइन।
रेमिटेन्स मार्फत।
आज विदेशमा गएका नेपालीहरूको स्तर हेर्ने हो भने सम्मानजनक रूपमा त्यो मन्त्रीहरूलाई होस् या प्रधानमन्त्रीलाई होस्, राजनीतिकहरूलाई बहुत खुसी हुन्छ। आज यो नेपालका टप लेभलका व्यक्तिहरूको छोराछोरी विदेशमा पढ्न गएका छन्। किन पढ्न पठाए, किन पढ्न गए भन्दा इन्टरनेसनल कम्पिटिसनमा जान्छन् र त्यहाँ आफ्नो चाहिँ प्रतिष्ठा बढाउँछन्, आफ्नो क्षमता वृद्धि गर्छन् र एउटा ठुलो ठाउँमा गयो भने राम्रो छ। कुवामा खेलेको माछा र समुद्रमा खेलेको माछामा हेर्ने हो भने समुद्रमा खेलेको माछा चाहिँ बलियो हुनसक्छ कि। त्यो कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु, होइन हाम्रो प्रधानमन्त्री बालेनजी आज इन्डिया पढेर आउनुभएको छ होइन, उहाँले छोरी बाहिर जाने चाहिँ बेला छैन, त्यही कारणले मैले यसलाई रोक्छु भनेर आदर्श छाँट्ने हो भने उहाँले के बुझ्नुपर्छ भन्दा जुन दिन छोरी +2 सकिएर बाहिर जानु पर्यो बाबा भनिरहँदाखेरि चाहिँ त्यो बेला कुन चाहिँ शैक्षिक परामर्शदातामा जानु पर्यो भन्ने सोच्ने होला नि त। आज यो देशका उच्च ओहदाका छोराछोरीहरू सबैले बाहिर जान खोजिरहेछन् नि त, रहरले पठाए बाध्यताले पठाए, त्यो इच्छा त होला नि त।
त्यो फरक फरक पाटोहरू भयो त्यो।
त्यही कारणले भन्छ हरेक विद्यार्थीको इच्छासँग शिक्षा जोडिनुपर्छ र इच्छा र शिक्षा जोड्यो भने मात्र त्यसको प्रोग्रेसिभमा जान सकिन्छ, प्रगतिमा जान सकिन्छ भन्ने विषय हो नि त।
तर राजेश सर, तपाईँले यसो भन्दै गर्दाखेरि एउटा पाटो यो जोडौँ हामी, त्यो अरू पाटोमा आउँदै गर्दाखेरि चाहिँ जस्तै नेपालमा के चाहिँ भइदिरहेछ भन्दाखेरि चाहिँ शिक्षापछि त्यो शिक्षा चाहिँ रोजगारीमा कन्भर्ट भइरहेको छैन। अझ भनौँ हाम्रा युनिभर्सिटीहरू या तपाईँको चाहिँ जति विद्यालयबाट चाहिँ विद्यालय शिक्षादेखि युनिभर्सिटीबाट पढक भएका चिजहरू चाहिँ आज यहीँ खपत हुन सकेको अवस्था छैन, राज्यले दिन सकेको अवस्था छैन, रोजगारीमा कन्भर्ट गर्न सकेको अवस्था छैन। अझ भनौँ गरी खाने शिक्षा भएन भन्ने खालको आवाज अहिले पनि उठ्दै आइरहेको छ हाम्रो शिक्षा प्रणालीमाथि, करिकुलममाथि, धेरै पाटोबाट। र अहिले तपाईँले यो कुरा भएर भन्दै गर्दाखेरि जसरी बाहिर जाने एउटा आकर्षण देखिएको छ +2 पछि हामीले हेरेका छौँ, यसमा रहर हुन त अहिले विश्व बजार प्रतिस्पर्धामा चलेको छ होइन, तपाईँले भनिहाल्नुभयो विभिन्न देशका एकअर्काका देशमा गएर प्रतिस्पर्धा गर्ने त्यो विश्व बजारमा देखिएको छ अहिले। तर नेपालको हकमा हेर्ने भने त्यो पनि एउटा पाटो होला, तर त्यो सँगसँगै गरी खाने शिक्षा, रोजगारीमुखी शिक्षा नहुँदाखेरिको परिणाम चाहिँ मान्छे बाध्यतामा जाने पनि छन् नि, त्यसलाई तपाईँहरूले ढाल बनाउनु भयो।
यस्तो हो, मेन कुरा त हामी व्यावसायिक रूपमा उपस्थित भएको वा बजारमा शैक्षिक परामर्श व्यवसायलाई स्थापित गरिएको धेरै वर्ष भएको छैन, यो 25-30 वर्ष लगभग भयो। पहिला व्यवसाय जन्मियो, त्यसपछि त्यो व्यवसायलाई व्यवस्थित बनाउनको निमित्त अझ त्यसलाई पारदर्शी र मर्यादित र त्यसको पहिचान र चाहिँ भरपर्दो र मर्यादित बनाउनको निमित्त त्यसपछि कानुनको आवश्यकता ठानियो। त्यही कारणले कानुन निर्माण हुन थाल्यो। कानुन निर्माण भनेको हुबहु व्यवसायले भनेको नि हुँदैन, हुबहु अभिभावक र विद्यार्थीले भनेको नि हुँदैन, हुबहु प्रोभाइडरले भनेको नि हुँदैन, हुबहु गभर्मेन्टले भनेको हुँदैन। यहाँ त चार चिजहरूको सम्मिश्रण छ।
सबै स्टेक होल्डर एकै ठाउँमा बसेर मात्रै बल्ल हुने भयो।
हो, रहनपर्छ, हो रहनपर्छ। हामी चाहँदैनौँ हाम्रा, म पनि यो चाहिँ देशमा अहिले बसिरहँदा तपाईँसँग बहस गरिरहँदाखेरि व्यवसाय भएर बोलिरहेको छु, तर म यो देशको नागरिक पनि हो, म यो देशको एउटा मेरो छोराछोरीको म अभिभावक पनि हो। मेरा छोराछोरी पनि भोलि अभिभावकको रूपमा मैले बोलिरहनु पर्दाखेरि त्यसलाई त एकचोटि त मैले सोच छातीमा हात राखेर सोच्नुपर्ने हुन्छ नि त। त्यही कारणले हामीले बच्चा बच्ची, हामीलाई आरोप छ बच्चा बच्ची बेचियो, बेचेको होइन, अवसर दिएको हो।
हो
यदि तपाईँले हेर्नुहुन्छ भने डाटा, महावीर पुन अहिले विज्ञान मन्त्री हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस् तपाईँको समयमा तपाईँ कसरी विदेशमा पढ्न जानुभयो र उहाँले कति दुःख पाउनुभयो।
हो,
आज उहाँको छोरी बङ्गलादेश एमबिबिएस पढिरहनु भएको छ, नेपालमा किन नपढाएको? नेपालमा पनि त कलेजहरू थियो, तर किन पढाउनु भएन भन्दा नेपालमा सिट सीमित, अनि त्यहाँ कम्पिटिसनमा नाम निकाल्न पर्ने, नाम निकाल्न नसक्ने मान्छे चाहिँ छोडेर अर्को विषयमा जानुपर्ने वा विदेशी पर्ने। यो त राज्यको नीतिले बाध्यता बनाएको छ नि, होइन? कुनै पनि ठाउँमा कोटा तोकिदिएर, सीमा तोकिदिएर, समय तोकिदिएर हुन्छ र तपाईँ 50 वर्ष पुग्नुभयो अब पढ्न पाउनुहुन्न भन्न पाइन्छ?
सिन्डिकेट भनौँ न अझै।
सिक्न पाइँदैन। उत्तर कोरियामा किम इल-सुङले भन्थे अरे, हरेक किसानका जान्थे र सोध्थे अरे कृषिको बारेमा, अनि लास्टमा तिमीले पढाइसकेको छैन सोद्धाखेरि म त किसान हजुर, मर्ने बेलामा किन पढ्नु पर्यो भन्दा होइन, ज्ञानी भएर मर्दाखेरि पनि पढ्न चाहिँ पर्छ भन्थे अरे क्या। शिक्षा त त्यो चिज हो नि त,
नमरुन्जेलसम्म तपाईँको प्राप्त भइरहने चिज हो।
होइन? शिक्षा दुईटा हुन्छ, एउटा अध्ययन गरेर नीतिगत रूपमा विधिवत रूपमा शिक्षालयबाट सिक्ने शिक्षा, अर्को तपाईँ हामीले व्यवहारबाट समाजबाट ज्ञान गुणको कारणले र भोलि घट्ने व्यावहारिक कुराहरू र घटनाले शिक्षाउने शिक्षा हो नि त। त्यही कारणले गर्दाखेरि शिक्षा भन्ने चिज यति ठुलो चिज छ जसले आजको रिजल्ट गरेर लगानी गरेको भोलि नै थाहा हुन्न, त्यो वर्षौँ लाग्न सक्छ, एउटा जेनेरेसन ग्याप हुनसक्छ। त्यही कारणले शिक्षालाई यति अप्ठ्यारोताले हेर्नु हुँदैन। शिक्षा मन्त्रीज्यू अब म्यारिज गर्नुभयो होला, बच्चा बच्ची छैन होला, त्यही कारणले उहाँले बाहिर जानु चाहिँ अभिशाप हो भन्ने सोच्नुहुन्छ भने त्यो उहाँको लागि पाप हो। शिक्षा मन्त्रीज्यूले यस्तो पाप सोच्नुभयो भने यो त सत्ता त क्षणिक हो, पद क्षणिक हो, जवानी क्षणिक हो, तर यो देशको नागरिक चाहिँ सधैँ हो, यो देशको जनता सधैँ हो, यो समाज चाहिँ सधैँ हो। त्यो कारणले यसरी बुझेर चाहिँ जानुपर्छ। मलाई तपाईँलाई अनुरोध शैक्षिक परामर्श क्षेत्र मात्रै होइन, आज विदेशी लगानी गरेर नेपालमा ल्याएका कलेजका विषयहरू पनि उठिरहेछ। अहिले हाम्रा छोराछोरी त्यहाँ विषय पढिरहेछन्, अनि अहिले आएर 100 ऱ्याङ्किङको चाहिँ वर्ल्ड ऱ्याङ्किङमा चाहिँ भएको चाहिँ युनिभर्सिटी अन्तर्गत भएको कोर्स मात्रै चलाउन पाउने भन्नुभएको छ, होइन? अब त्यो बच्चा बच्ची जाने कहाँ? नेपालका युनिभर्सिटीहरू आज 13-14 युनिभर्सिटीहरू चाहिँ वर्ल्ड ऱ्याङ्किङमा काहीँ छैनन्।
तर सर तपाईँले यसो भन्दै गर्दाखेरि यसमा म रोकेर आएँ सर, आज तपाईँको चाहिँ बाहिर योग्य नै नभएका बाहिरका ती देशले ब्ल्याक लिस्टमा राखेका ती देशसँग पनि तपाईँको चाहिँ त्यो देशमा केही गर्न नसकेका, मैले सबैको हकमा त भनिनँ, तर यो बजारमा, यो गल्लीमा, यो सहरमा त्यस्ता प्रोग्राम ल्याएर पनि चलाउने र अभिभावक ठग्ने छन् नि सर। फेरि
हो, त्यही भएर त भनेको छ नि शिक्षा मन्त्रालय हामीले 13,000 युनिभर्सिटी कलेजले नेपालबाट विद्यार्थी लैरहेछन्, खरबौँको व्यापार गरिरहेछन्। यसलाई उत्तरदायित्व बनाउन नेपालमा शिक्षा मन्त्रालयमा इन्डोर्समेन्ट कलेज बनाऊ, त्यसलाई इन्डोर्समेन्ट कलेज बनाएपछि उसका प्रोग्रामहरू के छ, ऱ्याङ्किङ के छ, कुन कुनबाट त्यो देशमा जाने हो, त्यसपछि विद्यार्थी लगेको बापत उसलाई 3% स्कलरसिप बनाऊ, त्यहाँ जान्छ। र हरेक वर्ष नेपालको शिक्षा मन्त्रालयको नेतृत्वमा परराष्ट्र मन्त्रालय, त्यसपछि गएर तपाईँको चाहिँ यो अभिभावक महासङ्घ, पत्रकार महासङ्घहरू वा यावत चाहिँ हाम्रो नेपाल शैक्षिक परामर्श व्यवसाय महासङ्घको प्रतिनिधि त्यहाँ जाउँ, हेरौँ त्यहाँको चाहिँ क्वालिटी कस्तो छ, त्यहाँको चाहिँ तपाईँको सिलेबसहरू कस्तो छ, करिकुलम कस्तो छ, त्यहाँको अकोमोडेसन म्यानेजमेन्ट कस्तो छ, टिचिङ चाहिँ टिचरको मेथड कस्तो छ लगायतका कुराहरू हेरौँ। राम्रो लाग्छ विद्यार्थी फिडब्याक लिउँ, राम्रो लाग्छ अर्कोचोटिदेखि त्यसलाई चाहिँ सहकार्य गरेर अगाडि बढाउँ, छैन नेपालमा ल्याएर रोकौँ नि त। हामीले त भनेका छौँ त, हामीले कहाँ चाहिरहेको छौँ कि एउटा चाहिँ खराब कलेजलाई लिएर आएर नक्कली कलेज ल्याएर राख्नुपर्छ। अस्ति भर्खर फ्रान्सको चाहिँ एउटा कलेजको नाम लिएर एउटा इन्डियन आयो, नेपालमा कन्सल्टेन्सीहरूलाई चाहिँ ल अगाडि बढाऊ भन्यो र त्यो विद्यार्थीहरूले त्यहाँबाट फी तिर्न लगाएर तपाईँको चाहिँ अगाडि बढाए, तर भिजा रिजेक्सन भयो, पैसा आएन। त्यो बेलामा सबै व्यवसायीहरूले भित्रबाट पैसा तिरेर मिलाए। हो, त्यस्तो बदमासी भएको हुनाले त्यसलाई पनि रोकौँ भने हो नि त हामीले त। त्यही कारणले हामी नेतृत्वमा बस्ने मान्छेहरूले के सोचिरहेको छौँ भन्दा आज यो विद्यार्थी र अभिभावकलाई सुरक्षित कसरी बनाउने, हामी प्रति विश्वसनीयता भरपर्दो कसरी अगाडि बढाउने र उनीहरूलाई चाहिँ सहज र सरल कसरी बनाउने एउटा त्यो पार्ट रहन्छ। अर्को युनिभर्सिटी कलेजका प्रोग्रामहरू नेपालमा ल्याउने कसरी, त्यसलाई जवाफतिर जिम्मेवार कसरी बनाउने भनिरहन्छ र ती दुईटाको बिचको फ्युजन गराएर अगाडि बढ्ने हो। तपाईँलाई मैले सरस्वती आज भन्ने हो भने खर्बौँको व्यापार भएको छ। आज स्थानीय निकायमा सबभन्दा बढी कर उठाउने हाम्रो कारणले हो। किन भन्दा छोराछोरी बाहिर जान्छन्, छोराछोरी बाहिर जानको लागि इन्कम सोर्सेस चाहिँ वर्षको 30-35 लाख देखाउन पर्छ।
कसरी बताउनु?
त्यसपछि विभिन्न घरभाडा करको लागि, स्यालेरीको लागि।
तर नक्कली डकुमेन्ट पनि बन्छ अरे बैङ्कबाट भन्ने कुरा पनि छ नि।
अब नगरपालिकाले वडा कार्यालयले नक्कली बनाउँछ भने त मेरो भन्नु केही छैन, होइन? ब्याङ्कको डकुमेन्ट नक्कली हो भने त्यसलाई कारवाही गर्नु पर्यो। मैले त यति मात्रै भने होइन, म त अर्को पनि विरोध गरिरहेको छु। नेपालबाट विद्यार्थीहरू लाने र विश्वको सबभन्दा बढी विद्यार्थी लाने दोस्रो नम्बरमा अस्ट्रेलियाको पर्छौँ हामी भने हरेक वर्ष फी बढाउनु पर्छ। $2500 फी पुर्याएर नेपाली विद्यार्थीहरूलाई चाहिँ भिजा नदिने हुन्छ। भिजा फी भनेको के हो? भिजा दिनुको लागि लिने हो नि। हो, यस्ता कुराहरू नै विरोध गरिरहेको छु मैले। त्यति मात्रै होइन, मैले अहिले ब्रिटिस काउन्सिल र आइडिबी चाहिँ अस्ट्रेलियाको लगायतको पनि विरोध गरिरहेको छु। तिमीहरूले नेपाली विद्यार्थीलाई सर्वसुलभ हुने किसिमले चाहिँ शिक्षण शुल्क बढाउने अनि घटाउने र बिचमा काटलिङ गर्ने बन्द गर। यो प्रिपोर्ट पेड र पोस्ट पेड चाहिँ बन्द गर, यो गर्नु हुँदैन, यो कार्टलिङ भन्ने पनि विरोध गरिरहेको छु। त्यही कारणले म महासङ्घ तर्फबाट उठेर तपाईँहरूसँग बोलिरहँदाखेरि म एकतर्फी मेरो व्यवसायले गल्ती गर्यो यसलाई बचाउन पर्छ भन्ने पछि होइन, गल्ती गरेको छ भने त्यो कानुनको भागीदार हुनुपर्छ। कुनै पनि दिन समातेर लगेर थुनेका मान्छेहरूलाई गलत गरिरहेको छ भने छोडिदेऊ, अदालतमा पनि पुगेको छैनौ, प्रहरीकै पुगेको छैनौ।
सर, अब यति धेरै चिन्ता चिन्तन तपाईँले गरिरहँदाखेरि एउटा प्रश्न मैले तपाईँलाई सोध्नै पर्ने हुन्छ। नेपालका कुनै एक पूर्व अर्थ राज्य मन्त्री अस्ट्रेलियामा गएका थिए, उनलाई त्यहाँका शिक्षा मन्त्रीले स्वागत गर्दै के भने, हाम्रो देशको आर्थिक या अर्थतन्त्रलाई चलायमान बनाउनका लागि नेपालको महत्त्वपूर्ण योगदान छ भनेर उनलाई त्यहाँ एउटा कार्यक्रममा भव्य सम्मान गरे। हामीले त्यो वातावरण नेपालमा कहिले बनाउँछौँ?
अब हामीले त बनाउन खोजिरहेछौँ, त्यही कारणले हामीले भनेका छौँ नेपालबाट आज जसरी गर्वको साथ मान्छे जान्छन् नि, भोलि नेपालमा पनि गर्वको साथ welcome गरेर लिएर आउन भनिरहेछौँ। र अर्थमन्त्रीज्यूसँग यही कुराहरू राख्यौँ, माननीय अर्थमन्त्रीज्यूलाई भन्यो र उहाँले केही क्लज दिनुभएको छ। अहिले त माननीय अर्थमन्त्रीज्यूले त्यो नेपाललाई एजुकेसन हब बनाउनको लागि राखिदिएको क्लजलाई शिक्षा मन्त्रालयले यसलाई क्यारी कसरी गर्ने त, त्यो क्यारी गर्ने क्रममा चाहिँ शैक्षिक परामर्श व्यवसायलाई हात लिएर कसरी सदुपयोग र यसलाई चाहिँ हामीले चाहिँ नेपाल राष्ट्र चाहिँ समृद्ध बनाउनको लागि, निर्माण गर्नको लागि अगाडि बढाउने भन्नेतिर ध्यान दिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
भनेको मन्त्रालयले यो अहिले जुन तपाईँहरूको नियमावली पनि आयो या यो सरकार आउनुभन्दा अगाडि जुन तपाईँले भन्नुभयो धेरै सरकारहरू आए, अब त्यो अस्थिरता एक ठाउँमा रह्यो त होइन, तपाईँहरू पनि एउटा सिस्टममा बाँधिन खोज्नु भएको थियो, त्यो भइरहेको थिएन, नियमन पनि कहिले कसले गरिदिने कहिले कसले गरिदिने भइरहेको अवस्था थियो। अहिले यो आउने बेलामा तपाईँहरूसँग संवाद या तपाईँहरूको प्रतिनिधित्व यहाँ उपस्थिति भयो या भएन?
छैन।
छैन,
अब हिजोको दिनमा त्यो निर्देशिकामा के लेखेको छ भन्दा समिति, समन्वय समिति बनाउने क्रममा शैक्षिक परामर्श व्यवसायी सङ्घको तर्फबाट प्रतिनिधित्व गर्ने 3 जना भनेको छ एउटा महिलासहित। आजको दिनमा त्यो पनि गुमेको
त्यो पनि हटाइयो।
छ होइन। हामी निरकुश शासक हो, त्यही कारणले तैँले गल्ती पुरै गरेका छस् भन्ने हो भने बन्द गरिदिउँ। मैले त अस्ति म सचिव मन्त्रीज्यूलाई भनिसकेँ, गल्ती जस्तो लाग्छ त मलाई, यो चाहिँ कन्सल्टेन्सी फिल्डले फटाइ गरे जस्तो लाग्छ भन्ने हुन्छ भने क्षतिपूर्ति दिनुहोस्, बन्द गरिदिन्छौँ। हामी अर्को व्यवसाय गरेर खान्छौँ, खाना त पाउनु पऱ्यो नि त।
भनेको सरकारले तपाईँहरूलाई मान्छे बेच्ने व्यापारीको रूपमा दर्ज गर्न खोज्यो भन्ने बुझाइ।
खोज्यो, गर्नु हुँदैन। सरकार त हाम्रो यो क्षेत्रमा मैले भन्छु नेपालमा सबभन्दा बढी डलर भित्र्याउने शैक्षिक परामर्श व्यवसाय हो हामी। नेपालमा अधिकांश आज विदेशी विश्वविद्यालयकै चाहिँ नेपालमा 56वटा कलेज चलिरहेका छन्, त्यसमा सबभन्दा बढी सङ्ख्या हेर्ने भने त्यो क्षेत्र हाम्रै व्यवसायहरू छन्। स्कुल कलेज खोल्ने हाम्रै व्यवसायहरू छन्, एयरलाइन्स खोल्दैछन् अहिले हाम्रै व्यवसायहरूले। अनि धेरैवटा होटलहरूमा हाम्रो व्यवसायहरूको लगाइन्छ, हस्पिटल म्यानेजमेन्टमा, एग्रिकल्चरदेखि विभिन्न ठाउँमा। अनि यो व्यवसाय चाहिँ अछुतो हुनुपर्ने, व्यवसायको कर चाहिँ चाहिने समयमा होइन।
सरकार यति पनि बुझेन होला सर, तपाईँले यसो भन्दै गर्दाखेरि एउटा त्यत्रो सरकारको त्यत्रो सबैको अभिभावक
अब सरकार, मैले चाहिँ यसरी हेर्ने गरेको छु, जो सत्तामा जान्छ, सत्तामा आउनुभन्दा अगाडि हामीसँग सहकार्य गर्नु खोज्छ, सत्तामा पुग्छ नि त्यहाँ गएर अन्धो हुन्छ, त्यो कुर्सी त्यस्तो चिज रहेछ, अनि त्यो सरकार बहिरो हुन्छ, अनि उसले चाहिँ कसैलाई देख्दैन, सुन्दैन, बुझ्दैन। यो समस्या हो। के भन्नु पर्यो ब्युरोक्रेसीले हामीलाई बिगार्यो, के भन्नु पर्यो? हामीले त्यो धेरै बुझेनौँ। हामीले यो भनेको छैनौँ नि त, हाम्रो कुरा हुबहु लागु गरिदिउँ भनेको छैनौँ नि त। मैले आज ब्याङ्कबाट लोन लिएर चाहिँ लगानी गरिरहेको छु भने मैले त्यो ब्याङ्कको लोन तिर्न सक्ने त वातावरण त मलाई बनाइदिनु पर्दैन, बनाउनु पर्छ कि पर्दैन राज्यले? हामीले त के भनेको छौँ, विद्यार्थी ठग्यो होइन, विदेशमा पढ्न जाने विद्यार्थीको सेवा शुल्क कति तोक्दियो सरकार? 25,000 तोकिदिने कि 1 लाख तोकिदिने कि 20,000 तोकिदिने, तोकिदेऊ, करको दायरामा लिएर आऊ, तयार छौँ।
तपाईँ तयार हुनुहुन्छ स्वीकार्न?
नेपालबाट आइएलटिएस पिटी चाहिँ टोफल पढाउँदाखेरि लिने पूर्व तयारी कक्षा कति हो? जापानिज चाहिँ कोरियन, जर्मन विभिन्न भाषा पढ्ने कति हो?
भाषा
तोकिदेऊ सरकार, तिम्रा राज्यको नीति अनुसार हामी कर तिर्न तयार छौँ र त्यसलाई विधिमा ल्याउँछौँ। यदि कर तिर्दैन भने राज्यले बनाएको ऐन त कारवाही गरे भइगयो त, किन आरोप र प्रत्यारोप लाउनु पर्यो? हामी यो देशको सरकारको विरोधी होइनौँ। निजी क्षेत्रलाई जहाँसम्म चाहिँ समावेश गराइँदैन त्यहाँ कहिले पनि सरकार बलियो हुन सक्दैन, साझेदारी हुनु पर्यो।
साझेदारी हुनु पर्यो।
आज म तपाईँलाई बताउँ, नेपालबाट एउटा मान्छे चढ्नको निमित्त, दुईटा मान्छे चढ्नको निमित्त पचासौँ लाख करोडौँ गाडीहरू चाहिँ दिएका छौँ सुविधा हामीले, कहिले इबी कहिले के हो। मैले के भनेको थिएँ, नेपालमा गाडी उत्पादन हुँदैन, एउटा फलामको आयु 70-80 वर्षको हुन्छ भने इन्जिन चेन्ज गर्ने माध्यम गरौँ न, कमसेकम त्यो पैसा त यहाँ बस्छ नि। जब प्राइभेट तपाईँको पब्लिक चाहिँ तपाईँको ट्रान्सपोर्टेसन सुरुवात गर्दैन, प्राइभेटलाई अवसर दिनु पर्दैन। हामी यो देशमा यस्तो मान्छे छौँ जसले ब्याङ्कबाट लोन लिएर राज्यलाई कर तिरिरहेको छौँ कि अहिले गाडी किन्दाखेरि 230% देखि 40% कर तिर्ने यो नेपाल मात्रै होला, अन्त छैन कहीँ पनि। जम्मा 6 लाख 8 लाख चाहिँ पर्ने गाडीलाई यत्रो 35-40 लाख रुपियाँ तिरिरहेको छौँ भने त्यो चाहिँ विलासिताको चिजमा प्रयोग हुँदाखेरि चाहिँ गलत भयो, रक्सी चुरोटहरूमा जाँदाखेरि चाहिँ गलत भयो। तर हामीले त त्यो विद्यार्थीको भविष्य निर्माण गर्नको निमित्त शिक्षा सँगसँगै ज्ञान, ज्ञान सँगसँगै चाहिँ सिपसँग धन आर्जन गर्न पठाउँदाखेरि चाहिँ अपराधी भएर हामी त भन्नु पऱ्यो नि त। आजको विदेशमा गएका विद्यार्थीहरूले यो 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 कन्सल्टेन्सीले चाहिँ बदमासी गर्यो भन्न सक्नु पऱ्यो नि त। तर केही केही व्यक्तिहरू जो चाहिँ राजनीतिक पार्टीको खोल ओढेर विदेशमा पुग्छ र एजेन्डा बनाउँछ, पैसा उठाउँदै फेरि यो कन्सल्टेन्सी बदमास हो साथी हो लाऊ भन्ने चाहिँ क्याम्पिङ पनि चलाइरहेको छ।
जस्तै
त्यस्तालाई चाहिँ राज्यले कारवाही गर्न सक्नु पऱ्यो नि त। र यदि कन्सल्टेन्सीले कारवाही गल्ती गऱ्यो भने त्यसलाई कारवाही गर्नु पऱ्यो। र कारवाही गरेको ठाउँमा कुनै पनि हाम्रा सङ्घहरूले, महासङ्घले खबरदार गरेको छैन है।
यी 15वटा आवाज छन् नि सर, 15वटा संस्था तपाईँहरूको एकै ठाउँमा छन् अहिले।
एकै ठाउँमा छौँ र एजेन्डामा चाहिँ हामी एक ठाउँमा छौँ, कार्यकर्ता एकतामा एक ठाउँमा छौँ, तर महासङ्घ चाहिँ हामी 8वटा सङ्घहरू चाहिँ एक ठाउँमा छौँ।
अब यत्रो यसरी यो तितर बितर भएर जुन तपाईँहरू अहिले त यो परिस्थितिमा एकै ठाउँमा आउनु भएको छ, यो एकै ठाउँमा एउटै छातामा आउन सकिँदैन
सम्भावना रहन्छ। त्यो सम्भावना दुईवटा कारणले, एउटा राज्यले बनाउँछ, अर्को हाम्रो आवश्यकताले बनाउँछ। र सबै मान्छे नेता बन्नुपर्नेछ, सबै मान्छे आफ्नो स्वार्थ पूर्ति गर्नुपर्नेछ। यो चिजमा मात्रै विभिन्न ठाउँमा
हो। तपाईँ ठ्याक्कै आइपुग्नुभयो। अहिले जुन भइरहेछ नि यो यहाँ अलि आयो, यो यहीँ भित्रैबाट कसै कसैले रोटी पकाउने काम गर्यो, रोटी आफू अनुकूल रोटी सेक्ने काम गर्यो भन्ने खालको चर्चा पनि छ,
त्यो राज्य विवादमा आयो त, राज्य विवादमा आउनुहुन्छ। लन्डनमा वा भनौँ बेलायतमा र विकसित मुलुकहरूमा कानुन बन्दाखेरि चाहिँ जनताका भर्सन लिनलाई फेरि चाहिँ वेबसाइटमा राखेर फिडब्याक लिएको हुन्छ, प्रतिक्रिया लिन्छ।
प्रतिक्रिया लिन्छ।
अनि हामी चाहिँ यत्रो लगानी गरेर आज खरबौँ रुपियाँ लगानी गरेको यो इन्डस्ट्रीमा अनि हामीसँग चाहिँ प्रतिक्रिया लिनु पर्दैन। 30औँ वर्षदेखि आफ्ना चाहिँ तपाईँको चाहिँ जवानी र लगानी यो इन्डस्ट्रीमा लागिसक्यो। राज्यको त विभिन्न कानुन छ त, कृत्य गर्नेलाई त बदमासी गर्नेलाई त राज्यले लगेर त थुनिरहेछ, कारवाही गरिरहेछ त, कहाँ उन्मुक्ति छ त? त्यहाँ न पत्रकार, न चाहिँ तपाईँको डक्टर, न इन्जिनियर, न शैक्षिक परामर्श व्यवसायी, न कर्मचारी होइन। हिजो सलोट खाएर बसेको हो, आदेश दिएर बस्ने गृहमन्त्रीहरू, सचिवहरू आज जेल छन् त। भनेपछि त राज्यले बनाएको कानुन कसलाई कुन बेला कार्यान्वयन हुन्छ भन्दा जहाँ गल्ती हुन्छ, कमी कमजोरी हुन्छ, त्यहाँनिर कार्यान्वयन हुनेछ नि त। त्यही कारणले हामीलाई आरोप लाउनुभन्दा बढी राज्यले, सरकारले हामीलाई सदुपयोग गर्नु पर्यो,
होइन, तपाईँहरू पनि अब यो यो अब यो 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 चाहिँ यसो हेर्दाखेरि नै विभिन्न राजनीतिक रङको ट्याग लागेको जस्तो देखिएको हुनाले एक ठाउँमा आउन सकिँदैन र भन्ने खालको
आउनुपर्छ। राजनीति मैले चाहिँ भन्छु है, व्यवसायमा न धर्म, न जात, न लिङ्ग, न वर्ग, न क्षेत्र, न सीमा, कुनै पनि चिजले न विचार कुनैले काम गर्दैन। त्यहाँ चाहिँ शैक्षिक परामर्श व्यवसायले मात्रै काम गर्छ भन्छु। किनभने घरमा घर धितो राखेर, जग्गा धितो राखेर लिएर आएर लगानी गर्नुहुन्छ साथीहरूले। त्यहाँ राजनीतिक चाहिँ रङ्ग देखाउने, कलर देखाउने झन्डा बोकेर हिँड्न थाल्नु भने उहाँ व्यवसायी होइन।
उहाँलाई कि पार्टीले त्यहाँ चाहिँ नेतृत्व गर्न पठायो, नत्र भने कि इन्डस्ट्री सिद्ध्याउनु पठाउनु भयो।
तर निर्वाचनमा त त्यही देखिन्छ नि तपाईँहरूको ठ्याक्कै,
त्यही कारणले त्यही यस्तो हुन्छ, समूहगत त जहाँ पनि हुन्छ नि, डेमोक्रेसीमा प्यानल हुनु भनेको गलत होइन।
त्यो पाइयो, त्यो गलत होइन।
त्यही कारणले चुनाव सकिसकेपछि त फेरि त्यो इन्डस्ट्रीको लिडर हो नि त, त्यसले गर्दाखेरि त्यसलाई राजनीतिक कलर दिनु पनि हुँदैन। राजनीतिक कलर चाहिँ के हुनसक्छ भन्दा, ओहो यो युवा छ, सबै कुराहरूमा सम्पन्न छ, देश विदेश घुमेका छन्, शिक्षा क्षेत्रसँग काम गर्छन्, त्यही कारणले यी चाहिँ हाम्रो कार्यकर्ता भइदिने हुन्थ्यो भनेर कुनै राजनीतिक पार्टीले धाप मार्न जाने, स्याबासी दिने, म छु है भन्नु त्यो बेग्लै कुरा हो। तर मलाई लाग्दैन कि हाम्रो व्यवसायिक क्षेत्रमा राजनीतिक झन्डा बोकेर हिँडेको छैन। तर अहिलेको सरकारले पनि त्यो कुराहरू बुझ्नुपर्छ। अहिलेको सरकारमा पनि अब हाम्रै क्षेत्रका दुई दुईजना चाहिँ केन्द्रीय सदस्य बन्नु भएको छ भन्ने सुनेको छु। उहाँ केन्द्रीय सदस्य हुने हाम्रो क्षेत्रबाट हो र यही पेसाले उहाँलाई बचाउँछ भने उहाँले किन नबोल्ने, उहाँले सरकारसँग लबी किन नगर्ने? हामी पछि लाग्छौँ नि त। हामीले चाहिँ उहाँहरूलाई चाहिँ कहाँ अप्ठ्यारो बनाउन खोजेका छौँ त?
भनेको सरकार सचिँदाखेरि तपाईँहरू सचिन तयार हो
हो, सरकार सचिँदैन, सरकारले हामीलाई बुझिरहँदाखेरि हामी सचिने होइन, सरकारले दिएका नीति चाहिँ नियमहरूलाई पालना गरेर हामी अगाडि बढ्छौँ।
होइन? तपाईँहरूको जुन माग छ, बुँदा छ, त्यो कुरा त अब सरकारले ल्यायो, सरकारले हामी सच्याउँछौँ, यो चाहिँ यो विषयमा हामी संशोधन गर्छौँ या पुनर्विचार गर्छौँ, एउटा खालको चाहिँ यसमा आएर चाहिँ संवाद गरेर यसमा जाउँ भनेर सरकार अगाडि बढ्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँले भने जस्तो तपाईँहरूको नजरमा त अहिले सरकार सच्या छैन यो हकमा
हामी संवाद गर्न तयार छौँ। हामी सरकार त्यसो पनि भन्न मिलेन, सरकारले जे ल्याउनु पर्ने थियो ल्यायो, सरकारले ल्याएको चिजमा स्वागतयोग्य छ, धन्यवाद होइन, धन्यवाद।
ल्यायो, तर सही आएन।
र सरकारले को विरोधी पनि होइनौँ हामी, सरकार ढाल्नलाई हाम्रो यो मुभमेन्ट पनि होइन, यसरी नबुझिदिने होला। मात्रै सरकारलाई के भने सरकार त अभिभावक हो नि त, हामीले कुरा राख्ने सरकार छ हो नि त, जसले बनाउँछ उसले सुधार्छ पनि, जसले निर्माण गर्छ उसले त्यहाँ तपाईँ संशोधन पनि गर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के भन्दा स्टेक होल्डर यति ठुलो र यति ठुलो क्षेत्रसँग जोडिएको, देशदेखि अन्तर्राष्ट्रियसम्म क्षेत्रसँग जोडिएको भावनाले कमसेकम हामीलाई पनि सास फेर्ने अवसर दिनुहोस् न, लगानी गर्ने अवसर दिनुहोस् न, र ब्याङ्कका लोनहरू तिर्ने अवसर दिनुहोस् न। छोराछोरीलाई कसरी त्यो तपाईँको पारदर्शी बनाउने, व्यवस्थित बनाउने, ट्युसन फी इन्सुरेन्स छैन त्यहाँ। एउटा विद्यार्थी विदेशमा पढ्न जाँदाखेरि अप्ठ्यारो पऱ्यो भने ट्युसन फी हेल्थ इन्सुरेन्स हुनु परेन, त्यो राखिएको छैन, त्यो पनि छ।
तपाईँहरूको माग त पनि छ
त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के भने सरकारलाई अलिकति ध्यान दृष्टिले सोचेर अलिक गहन गरेर अगाडि बढौँ न। त्यति मात्रै होइन, अर्को समस्या छ। शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 चाहिँ अनुसार स्वीकृति लिएर नवीकरण भएका संस्थाहरू 22 गते असारको 22 गते राज्यले नवीकरण खोल्यो। त्यहाँ 15 दिन आर्थिक वर्ष समाप्त हुनुको 15 दिन अगावै, सुरु हुनुको 15 दिन अगावै नोटिस निकाल्नुपर्छ भनेर 760 कम्पनीहरू त्यहाँ चाहिँ नवीकरणको प्रक्रिया गर्नु भएको छ। अब जुन कानुनले निर्माण गरेका चिजहरू प्रक्रियागत रूपमा छ, त्यो प्रक्रिया नटुङ्गिकन बिचमै अर्को कानुन ल्यायो भने राज्यको इन्टेन्सन के हो भन्ने कुरा देखिन्छ। कुनै पनि कानुनले त्यसरी प्रभावित भएर जान पाउँदैन। र हाम्रा तिनवटा समस्याहरू छन्। एउटा नवीकरण गर्नु पर्यो, दोस्रो 75 सालदेखि जो दर्ताको प्रक्रियामा छन्, राज्यले शुल्क रूपमा लिएर बसेका छन् त्यस्ता कम्पनीहरू, र जो सामाजिक विकास मन्त्रालयले 300 को हाराहारी बागमती प्रदेशबाट, 188 वटा कोशी प्रदेशबाट, 69वटा गण्डकी प्रदेशबाट, 4वटा लुम्बिनी प्रदेशबाट, 7वटा सुदूरपश्चिम प्रदेशबाट जसले अनुमति प्राप्त लिएर बसेका छन्, उनीहरूले त लगानी पनि गरेका छन्, राज्यको एउटा अङ्गले स्वीकृति दिएको छ नि त, उनीहरूलाई पनि व्यवस्थित बनाऊ।
प्रदेशबाट।
र ठिक छ, अहिलेको जेनेरेसन अनुसार मान्छेले म गरी खान्छु गर्छु भनेर आउँछन् भने त्यस्ता युवाहरूलाई पनि अवसर दिनको लागि नयाँ एउटा अनुमति खोलिदिउँ, जो अनुमतिको कारणले उनीहरू लिगलाइज हुने अवसर दिउँ। त्यसो गर्दा पनि लिगलाइज भएन भने कानुनी कारवाही लैजाउँ भन्ने हाम्रो माग हो क्या। त्यसले गर्दाखेरि कतिपय साथीहरूको बुझाइ फेरि अब यस्तो छ कि नवीकरणै गर्नुहुन्न होइन, हामी चाहिँ कहाँ हो, यस्तो लोमसम चाहिँ तपाईँको सोच पनि छ। त्यसलाई विकृति र विसङ्गति सबै ठाउँमा छ, यसलाई तोड्न पर्छ, फाल्न पर्छ। र राज्यले चाहिँ अब एकचोटि हामीलाई बोलाएर छलफल गराएर यसलाई व्यवस्थित जिम्मेवारी र मर्यादित बनाउने हो भने हामीलाई भन्न पर्यो कि नेपालमा एउटा बनाउन 20 वर्षको खाका बनाऊ, हामी सुझाव दिन तयार छौँ नि त।
त्यो त मध्यमार्गी बाटो चाहिँ अब राजेश सर तपाईँले भन्नुभयो, संवादका लागि सरकारले बोलाएको छ कि छैन अहिलेसम्म तपाईँ?
छैन, हामीले मन्त्रीज्यूसँग
छैन। आज तपाईँहरू सडकमा पनि आएर चाहिँ
भेट्न खोजिरहेको छौँ, सचिवज्यूसँग भेट्न खोजिरहेको छौँ, उहाँले भेट्न चाहनु भएको छैन। त्यही कारणले भेट्न नचाहेको कारणले हामीले प्रेस विज्ञप्ति जारी गऱ्यौँ, अनि त्यसपछि हामीले पत्रकार सम्मेलन गऱ्यौँ। त्यसपछि हामी अब यो देशको जनतालाई, यो देशको अभिभावकलाई, यो देशको विद्यार्थीलाई हामी ल है यो अप्ठ्यारो छ भनेर खबरदारी गरिरहेछौँ। र अभिभावक महासङ्घले पनि यो विद्यार्थीहरूलाई समता शुल्क कर लिनु हुँदैन भन्ने रूपमा सर्वोच्चमा मुद्दा हाल्ने भनेर तयारी पनि गरिरहेको जस्तो लाग्छ। त्यही कारणले हामी चाहँदैनौँ यो राज्यसँग सङ्घर्ष गर्नलाई, हामी खोज्दैनौँ यो राज्यसँग विमति जनाउनलाई।
हामी चाहन्छौँ यो राज्य सबल होस्, सक्षम होस्, यो सरकार बलियो बनोस्, यो सरकारले 20 वर्ष चलाओस्, यो जहाँ जहाँ त्रुटि छन्, जहाँ जहाँ समस्या छन् त्यसलाई समाधान गर्दै जाओस् र सहकर्ता गर्दै जाओस् भन्ने चाहन्छौँ नि त। त्यही कारणले यो अहिलेका रहेका मन्त्रीज्यूले, अहिलेका रहेका ब्युरोक्रेसीले यो कुराहरू बुझ्न पर्यो कि
तर सरकारलाई तपाईँले कुरा राख्दै गर्दाखेरि चाहिँ मैले प्रतिक्रिया पनि लिएको छु तपाईँसँग संवाद गर्नुभन्दा अगाडि। सरकारले यो चाहिँ विशेष गरी विद्यार्थी र अभिभावकलाई ठगीबाट जोगाउने मुख्य कडी हो, हामी यसबाट ब्याक हुने या यसमा पुनर्विचार गर्ने भन्ने पक्षमा छैनौँ भन्ने खालको आशय चाहिँ सरकारको देखिन्छ क्या सर।
त्यसो हो भने
जस्तै तपाईँहरूसँग चाहिँ संवाद नहुनु पनि यो
हो होइन ठिक छ, त्यसो हो भने भोलि जुन विद्यार्थीहरूलाई मैले एउटा गएको चोटि एउटा तपाईँलाई नजिर दिन्छु, जापानमा डिप्लोमा पढ्न जानलाई, भाषा पढ्न जानलाई एनओसी दिन्न भनेर शिक्षा मन्त्रालयले रोकिदियो। रोकिदिइसकेपछि हामीले पटक पटक पहल गऱ्यौँ शिक्षा मन्त्रालयसँग, उहाँहरूले सुन्नु भएन। नसुनिसकेपछि व्यवसायी साथीहरू चाहिँ र विद्यार्थीहरू सर्वोच्चमा रिट हाल्नुभयो। पढ्न पाउने अधिकार र पढाउने अधिकार चाहिँ अभिभावक र विद्यार्थीको भएको हुनाले संविधानको मौलिक हक अधिकार अनुसार चाहिँ पाउनुपर्छ भनेर निर्णय गर्नुभयो। तर त्यो बिचमा विद्यार्थीले धैर्य गर्न सकेन र तत्कालीन बिआइसिसीको अगाडि ठुलो जुलुस जापान जाने विद्यार्थीहरू निस्किए। त्यही कारणले मैले तपाईँलाई भन्न चाहन्छु, आज लाखौँ विद्यार्थीहरू विदेशमा पढ्न जानलाई तयारी भएर बसिरहेका छन्। हिजो काठमाडौँ मात्रै थियो भने आज देशव्यापी रूपमा छन्। लगभग लगभग 42वटा जिल्लामा शैक्षिक परामर्श व्यवसायले काम गरिरहेका छन्। यही विद्यार्थीहरूले पढ्न जान पाएनन् र उनको इन्टेक चाहिँ तपाईँको चाहिँ समयमा भर्ना हुन सकेन र इन्टेक चाहिँ तपाईँको सार्न पर्यो भने त्यो विद्यार्थी र अभिभावकले अब भन्नु सडकमा आयो भने के सरकारले थेक्न सक्ला त? ल व्यावसायिक कुरा त छोडिदिउँ। त्यही कारणले अहिले यो क्षेत्रसँग जोडिएका कस्ता कस्ता व्यक्तिहरू छन् र सेवामुखीहरू चाहिँ को हुन् त, र हामीसँग जोडिएका चाहिँ तपाईँको चाहिँ एक क्याटेगोरीको ब्याङ्कहरू हुन्, सिएहरू हुन्, नोटरी गर्ने, ट्रान्सलेट गर्ने चाहिँ वकिलहरू हुन्, इन्जिनियरिङ तपाईँको कन्सल्टेन्टहरू हुन्, कन्सल्टेन्सीहरू हुन् र शैक्षिक परामर्श कन्सल्टेन्सीहरू छन्, विभिन्न विश्वविद्यालयहरू छन्। भोलि एम्बेसडरले आएर तपाईँको मन्त्रालयहरूलाई गुनासो राख्न सक्छन्। त्यही कारणले यसरी एउटा सानो चिज जहाँ तुरुन्तै सच्याउँदाखेरि सहज र सरल बनेर जान्छ भने यसलाई ठुलो भ्वाङ पार्ने नियत र नियति बनाउनु हुँदैन सरकारले। त्यही कारणले अहिलेको हाम्रो शिक्षा मन्त्रीज्यू,
त्यो तपाईँहरू के गर्नुहुन्छ? सरकारले संवादमा तपाईँहरूलाई बोलाएको छैन।
त्यही त अहिलेको शिक्षा मन्त्रीज्यूले संवादमा बोलाउनुहुन्छ, छलफल चलाउनुहुन्छ, जसले यो व्यवसायको मात्रै होइन, यो देशका भविष्य खोजिरहेका, यो देशले समृद्ध खोजिरहेका ती युवाहरूको इच्छालाई, शिक्षालाई र अभिभावकले गर्न खोजेको लगानीलाई सुनिश्चित गराउन सक्नुहुनेछ भन्ने बुझेको छु मैले चाहिँ।
अब अहिलेसम्म त्यो छनक देखिया छैन, तर आशावादी त तपाईँहरू हुनुहुन्छ नै होइन, हुनु पनि पर्यो त्यो।
होइन, हरेक यस्तो हुन्छ, राग रहँदा अग्रसर आउँछ भोलि।
फेरि अब आज सडकमा आइसक्नु भएको छ तपाईँहरू, तलाचामी बुझाउने कुरा छ, कहिले बुझाउने सर? अब यो सुनवाई भएन भने
होइन, यो ताला चाबी बुझाउने भनेको चाहिँ अन्तिम अवस्थामा, अब त्यसको प्रक्रियाको एउटा अन्तिम अवस्था हो।
होइन, मैले भनेको सरकारले नसुनेको खण्डमा त तपाईँहरूको त विकल्प तपाईँले राख्नु भएको छ।
होइन, त्यही त मैले भने नि, अब सरकारले सुनेन भने
हेर्नुहोस्, अब आज तपाईँहरू आउनु भएको सडकमा, भोलि विद्यार्थी आउन सक्लान्, अभिभावक आउन सक्लान्, त्यो फरक पाटो भयो।
आउन सक्छन् हो।
यद्यपि तपाईँ आज अध्यक्ष भएको नाताले चाहिँ
अब हामीले यसो गरिरहेको छौँ, तपाईँलाई सिधै भन्दा ताला चाबी जुन दिन सरकारले बुझाउँछ त्यो दिन भोलिपल्टदेखि विद्यार्थी र अभिभावक सडकमा आउँछन्। हामीले यो सरकारको विरुद्धमा सडकमा ल्याउन चाहेकै छैनौँ र हामी आन्दोलन चाहेकै छैनौँ। देशमा शान्ति चाहिरहेछौँ। देशमा सङ्घर्ष कति जीवनभरि जाने हो र? मैले त तपाईँको 42 सालको सङ्घर्ष, 46 सालको सङ्घर्ष चाहिँ तपाईँको चाहिँ गएर 59 सालको, 62 सालको हुँदा हुँदै अस्ति जेनजी सङ्घर्ष सबै भोगेर आइसक्यो नि। त्यही कारणले हामी अब द्वन्द्वमा होइन क्या, जनता द्वन्द्व चाहेकै छैन। जनता शान्ति रूपमा बरु एक छाक खाउँ आनन्दले खाउँ भन्ने सोचमा छन्। त्यो कारणले गर्दाखेरि एउटा फेसबुक रोक्दाखेरि, एउटा तपाईँको चाहिँ सोसियल मिडियालाई कन्ट्रोल गर्न खोज्दाखेरि देशमा शासन र शासक परिवर्तन भएको त अहिले सरकारले बुझ्नुपर्ने हो नि त, बुझेको छ होला नि त।
वर्ष दिन पनि बिते छैन
अनि लाखौँ विद्यार्थीहरू, जो विद्यार्थीहरू यहाँ पढ्न पाउने पढ्न नसक्ने, पढ्न पाउने नपाउने, किन नपाउने भन्दा मैले मेरो छोरीलाई डक्टर पढ्न चाहन्थेँ त सकिनँ मैले, किनकि नाम निकालिनँ, एक वर्ष कुरेर फेरि दिनलाई मैले त्यो चाहिनँ। र आज नाम किन निकाल्थेँ भन्दाखेरि नाम निकाल्न सक्थ्यो, हजारवटा सिट एउटा कलेजमा बनाइदिएको है होइन।
भइदिएको भए
आज तपाईँको चाहिँ आज यही बङ्गलादेशले एमबिबिएस चाहिँ 100वटा एमबिबिएस चाहिँ युनिभर्सिटी र कलेज चलाएर अर्बौँको तपाईँ ट्रान्जेक्सन बनाइरहेको छ।
अर्बौँ कमाइरहेको छ।
अनि हामी आज जलस्रोतको लागि, कृषिको लागि, माउन्टेनिङको लागि, धर्म र संस्कृति र पर्यटनको लागि, शिक्षाको लागि, त्यति मात्रै होइन, मेडिकल कलेजलाई स्थापित बनाउने हो भने, अझ यसलाई सुन्दर बनाउनलाई जताततै मेडिकल कलेज खोल्न दिने भने तपाईँको विदेशबाट ट्रिटमेन्ट गर्नलाई नेपाल आउँछन् क्या, हावापानीको हिसाब होइन, सस्तोको हिसाबले भनेपछि त
हजुर हजुर, हामी अन्तिमतिर छौँ सर, अन्तिमतिर छौँ राज सर। अहिले तपाईँहरू आन्दोलनमा उत्रिँदै गर्दाखेरि चाहिँ सेवा दिइरहनु भएको छ कि छैन? विद्यार्थी अभिभावकको विषयको पाटो के छ, उहाँहरू के भनिरहनु भएको छ तपाईँहरूलाई?
विद्यार्थीलाई हामीले सेवा दिइरहेछौँ र भनेका छौँ तिमीहरू आत्तिनु पर्दैन, तिमीहरूले पढ्न जानु पाउने अधिकार चाहिँ कुण्ठित हुँदैन र अभिभावकलाई पनि हामीले भनिरहेछौँ। र हामी मात्रै के सोचिरहेछौँ भन्दा हिजोको दिनमा कुनै बेला कुनै प्रधानमन्त्रीले 3% 1% करबाट शिक्षणबाट 3% पुर्याए, 3%बाट तपाईँको चाहिँ उतातिर चाहिँ 5% पुर्याए, फेरि लबी गरेर 3%मा ल्याउने पनि हामी व्यवसाय हो विद्यार्थीको हकहितको लागि। त्यति मात्रै होइन, विद्यार्थीको भिजा प्रक्रियामा प्रोसेस गरिरहँदाखेरि भिजा रद्द हुँदाखेरि 3% तिरेको करहरू आएको थिएन, त्यो पनि म चाहिँ लगायतका साथीहरूले नै हामीले त्यो कार्यविधि बनाएर लिएर आयौँ भने म चाहिँ के भनिरहेको छु भन्दा म यो देशको व्यवसायी मात्रै होइन है, म यो देशको नागरिक पनि हो र म यो देशको अभिभावक पनि हो मेरा छोराछोरीको लागि। त्यही कारणले मैले तिनै चिजहरूलाई सोचेर बोल्नुपर्छ भन्ने रूपमा मैले बोलेको हो। र मैले मेरो व्यवसाय टिकाउनको निमित्त, मेरो व्यवसाय बचाउनको निमित्त, मेरो व्यवसायहरूलाई बचाउनको निमित्त यो कोलाहल लाउनु पर्ने अवस्थाहरू छैन, किनकि म 22 वर्षदेखि यही क्षेत्रमा बहस गर्दै आइरहेको छु, पटक पटक यो कुराहरूलाई अगाडि बढाउँदै आइरहेको छु। नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय मापदण्डमा आदिवासीको शिक्षा प्रणाली बनाऊ, जहाँ सैद्धान्तिक, व्यवहारिक, वैज्ञानिक र IT र रिसर्च बनाऊ, जहाँ कमाउँदै पढ्दै होइन तपाईँको रमाउँदै यी चिजहरूमा ध्यान दिउँ र शिक्षा, योग, आयुर्वेददेखि लिएर धेरै चिजमा जोडौँ भनेर आवाज उठाइरहने मान्छेले यो उमेरमा आएर किन कोलाहल मचाउनु पर्छ? त्यही कारणले जहाँ गतिविधिहरू अप्ठ्यारो हुन्छ र सहज हुँदैन र सहकार्य हुँदैन भने र समन्वय हुँदैन भने त्यहाँ आवाज पक्कै पनि उठ्छ। यही हो डेमोक्रेसीको र गणतन्त्रको चाहिँ राम्रो पक्ष।
हजुर, अन्त्यमा सरकारलाई, अहिलेसम्म नसुनेको सरकार भनौँ न, तपाईँहरूको त आवाज नसुनेको सरकार अहिलेसम्म, र ती अभिभावक विद्यार्थी जसलाई एक खालको त्रास पनि छ के हुने हो भन्ने खालको चाहिँ मनोविज्ञान रूपमा होइन, उहाँलाई चाहिँ तपाईँ एउटा अध्यक्षको नाताले चाहिँ अपिल के गर्नुहुन्छ?
शैक्षिक परामर्शदाताहरूलाई भन्न चाहन्छु, साथीहरू, तपाईँहरूले गरेको लगानी सुनिश्चित गर्नको निमित्त राज्यसँग छलफल पहलहरू सबै सङ्घहरू र महासङ्घले गरिरहेको छ। यसलाई अन्तिम चाहिँ गन्तव्यमा पुर्याउनेछ र समन्वय र सहकार्य गर्नेछ। दोस्रो, अभिभावक र विद्यार्थीहरूले जसले छोराछोरीहरू प्रोसेस गरिरहनु भएको छ, पढाइको प्रक्रियाहरू, पूर्व तयारी कक्षाहरू र विदेश पढ्न पठाउन खोज्दै हुनुहुन्छ, तपाईँहरू नातिकन ढुक्क भएर यो प्रोसेसमा लाग्नुहोला। र सरकारलाई म आह्वान गर्न चाहन्छु कि सत्ता, पद उमेर चाहिँ क्षणिक हो होइन, त्यही कारणले गर्दाखेरि तपाईँहरूले समयमै सानो चिजले ठुलो चिज बनाउने भन्दा नि यसलाई छलफल चलाएर तपाईँहरूले सोचेको जस्तो नेपाल कस्तो बनाउन खोजेको हो, हाम्रो भूमिका कस्तो रहने, हाम्रो दायित्व र जिम्मेवारी कस्तो रहने र यसलाई व्यवस्थित, पारदर्शी र मर्यादित बनाउनलाई के के काम गर्नुपर्छ भन्ने कुराहरू छलफल र संवाद गरौँ, जसले गर्दाखेरि भोलिको समृद्ध नेपाल बनाउनको निमित्त साथ र सहयोग हामीबाट मिल्नेछ। र मन्त्रीज्यू लगायत सम्पूर्ण चाहिँ नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु, खालि नेगेटिभिटी देखाएर नकारात्मक कुराहरू मात्रै होइन, यो भित्रको राम्रो पक्षहरू पनि देखाउनुहोस् र हिलोमा पनि कमल फुल्छ र गुलाफमा पनि काँडा हुनसक्छ र हरेक चिजलाई अगाडि बढाउँ र हामी यो देशको नागरिक भएको निमित्त, यो देशको शिक्षित नागरिकको कारणले हामी यो देश समृद्ध बनाउनको निमित्त नेपालदेखि विदेशसम्म, विदेशदेखि नेपालसम्म हामी सहकार्य गर्न तयार छौँ, अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यो समयका लागि तपाईँलाई र यसै गरी तपाईँको महासङ्घलाई धन्यवाद सर।
धन्यवाद दीपक सर लगायत सिङ्गो प्राइम टिमको परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज मसँग नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घका अध्यक्ष राजेन्द्र बराल हुनुहुन्थ्यो। हामीले उहाँसँग पछिल्लो समय महासङ्घ जसरी आन्दोलनमा छ र सरकारसँग संवाद अहिलेसम्म हुन सकिरहेको छैन र आज यो क्षेत्र लगायत यससँग जोडिएका विषयवस्तु र सरकारले ल्याएका कानुनका विषयमा लिएर यो संवाद तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।